मम्मीले चाहिँ के काम गर्नुहुन्छ कि साथी?
भारी हेर्नु न, यो चुइनै लाग्यो, दुईवटा छ कि बिउ, अनि भाँचियो र फेरि सकियो त। म चाहिँ टिपेर खानु पऱ्यो, यही रहेछ नजिकमा। त्यो दसैँमा खानु होइन, ठिक हुन्छ क्या।
कहाँबाट हाल त?
माछाले भोलिलाई दन्काइदिन्छु है म अहिले। फाइनल्ली धानको बिउ राखी सकियो। त्यो भोलि पनि बिहानै उठेर जोत्नु पर्नेछ।
कता हौ? त फर्केर भन।
हेलो एन्ड नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्रिय प्रिय मित्रहरू। आज चाहिँ बिहानभरि हामीले काम दह्रो गर्यो, ढिलो उठेर भए पनि। अनि त्यही भएर यही ड्रेसमा काम गर्ने, यही ड्रेस बनाइदिएको। अनि यही ड्रेसमा अब हामी फेरि धानको बिउ राख्नु तल जानुपर्ने भयो। जाउँदा है ढिलो हुन्छ अहिले। दाइ चाहिँ बिउ बोक्दै हुन्छ, 2.5 2.5 बातीको बिउ राख्नुपर्ने हुन्छ। अब के भयो दाइ, बोक्नु गाह्रो हो क्या हो? दाइ चाहिँ 9 पातीलै रुन्छन् यार। हामीले तल ताप खोला हिजो थियौँ नि दाइ, हामी खोला गएको हिजो हो, त्यहाँबाट 9 15 पाती ल्याइन्थ्यो पोहोर पारा नै। अहिले त दह्रो बोकिन्छ होला झन्। सहरमा चाहिँ गाडी हुन्छ, गाउँ घरमा यस्तो हुन्छ बाटो, भारीसँग उकालो ओह्रालो गर्नुपर्छ। अब बिउ राख्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। भारी हेर्नु न, यो चुइनै लाग्यो, दुईवटा छ कि बिउ, अनि फाल्टो फाल्टो बोरामा राख्नुपर्छ, त्यही भएर। ल त्यतै
खै त मम्मी चाहिँ?
ए आउँदै हुन्छ हामी।
ल भारी त के के खाएको छ है दिएर म त खै खाएर घर गएँ
ए
खान्छ कि गर्मीले नै छ यहाँ त।
हो त्यतै उठ्नु ल, खाना खानु, खाना आयो।
कसले खान्छ?
यस्तै हुन्छ अब ढिलो नेपाली टाइम। दाइ आउनु है, नस्पाती हेरौँ। पहिला राम्रो यो नस्पाती क्या दाइ, यस्तो खाइएन सानोमा, खोइ नहान्नु पर्ने जस्तो लाग्छ यार।
गोलले हाल्छ है।
धारे धारे सिन्दुरे यो गोरु पनि जोतियो दह्रै पहिला, तर आयो अब
एउटाले तान्नु खोज्छ र खोइ कुन हो त्यो त?
कुन माथि बोटमा जाउँ है, कता जाउँ यता
रुख चढ्ने
राम्रो आज बिहान त
ए घाँस थियो,
बिस्तारै अब यहाँको नस्पाती
सधैँ छैन त्यहाँ।
आउन, त्यस्तै भए पनि गइदिउँ न यसो।
कहाँ जानु?
एक हातले चढ्नु साह्रो गाह्रो हुनेछ,
बाँदर रहेछ,
बाँदरै भयो हौ ससर्काको त जोबानामा।
के हुन्छ यो बाँदर? बुझ्यो बाँदरलाई किन यहाँ औँलाको बोट यता माथि काटिसकेको छ, हेरिन्छ।
नस्पाती इ जोबानाको त सानोमा त राम्रो राम्रो यस्तो खान्थेन कि, अहिले पनि खानु त खाइन्छ होइन दाइ। अहिले चाहिँ यो बेला चाहिँ नभएछ, त्यही पनि अब पछि खाने बेला चाहिँ यस्तो हुन्छ नि रमाइलो।
बेला भएको छैन, बेलामा आइपुगेन, अलिक ढिलो आउनुपर्छ।
है जाम भाँचियो र फेरि सकियो त।
भाँच्यो भने झऱ्यो भने चाहिँ यहाँबाट
तर हाँगाहरू चाहिँ यस्तो सबै सुकेकोमा त चाहिँ अलिक टेक्नै साह्रो गाह्रो है दाइ।
डरिएन खान्छ।
मिठो रहेछ यस्तो भए है,
यता माथि औँलाको बोट छ,
त्यो सकिसक्यो मलाई।
पटेका पड्काउँदा कपाल जलेको मेरो।
यो साह्रो अब घाममा काम गर्नु साह्रो काइदा हुन्छ नि।
कहाँ खोल्ने
उता
जोतो हामीलाई त अनि चर्को परिहाल्छ यो।
यस्तो रुख त कति चढ्यो चढ्यो पहिलातिर। आमा यार, यहाँ पनि रहेछ बब्बाले।
एउटा तानेको कतिवटा झारिस
चारवटा गयो। अब खाइन्छ बसिन्छ।
त्यही बस्ने
9-10 पातीको बिउ अनि गाह्रो छ नि दाइ, 9-10 पातीको बिउ गाह्रो छ। दाइ जाउँ न भनेको के फेरि के दाइ चाहिँ हेर्दै रहेछन् भनेदेखि यिनी के के पो हेर्नुहुन्छ तपाईँ?
एनिमे।
खै देखाइदिनु। हो यस्तो हेर्छन् अब के भन्नु र। के अमिलो?
यो चाहिँ अलिक ठुलो भएछ।
तर यहाँ हाम्रोभन्दा यहाँ धेर फलेको छ, अमिलो त हेर नि त। बगडा सकिसकेछ यार। जाउँ न तल आडु खानु, तलको आडु त साह्रो मिठो लाग्छ मलाई। अब हामी चाहिँ आडु चोर्नुतिर लाग्यो। घर त है कसम सबैले छोडेर गयो नि गाउँघर। यो चाहिँ के ढाल्नु पर्ने क्या मुर्कीले हान
आडु त के हो, कस्तो दामी छ त है।
आडु हो कुन खाने भुइँभरि यस्तरी लड्छ हाम्रोतिर त। यही म चाहिँ टिपेर खानु पऱ्यो, यही रहेछ नजिकमा। आम्मामा दाइ होइन यता झन् के हो के हो है। अर्को साल त हुँदैन रहेछ नि दाइ यता।
काशी केटीहरूको आडु त
यो पनि यो टिप्न
माथि पनि लगाउनु, केटीहरूले पनि खान्छ।
ए भुइँभरि यस्तो यस्तो दाइ खाइँदै मात्र टिपौँ है, अरू बेला पनि काम लाग्छ। त्यति पनि अल्ल छेउ कि पल्लो छेउबाट सुरु गर्ने हो?
परबाट ल्याउन यता
टाढा पनि हुन्छ, त्यतैबाट भन्दै जाउँ।
अब यो वार पारिहाल्ने हो र
यो ठाउँ मात्र हो र अरू के के लाउनु?
खोइ। अनि लिड्के त हालिदिनु भएन रहेछ त हौ।
बिन्के आएको
ए हाम्रो त्यति चाहिँ
माथिको बिन्नु भएको झन् यत्रो भगन छ।
लु खनु खनु दाइ।
हेर सिधै भइरहेछ हौ।
यो 12-1 बजेको घाममा राम्रो माटै कम त तातो भएन रहेछ त है।
सिधै लाग्यो है।
ओ भाँचियो सिङ यार झन्डैले त्यति।
के गर्छौ मर्लाई? के खालको रहेछ बाटो झन्डै मारे हौ न,
त्यो कुनको मात्ला कि कुन पो फुक्लेको नि तारेको सिङ?
फुकिरहेको छ क्या, त्यही पनि झन्डै
पल्लो होला कालो
अँ र पल्लोको मात्ला फुक्लेको थियो, झन्डै फुकालिदिइहाल्नु
घामले
सधैँ गरेकै हो नि त,
गर्ने हो। यही सहरले अलिक बिगारो।
बानी भयो हो नि।
भर्खरै काम गरेर धेरै भएको छैन यार, पसिना चाहिँ दह्रो आएर रहेछ।
कस्तो पर्छ
ल खनु खनु दाइ। अब यो अझै अब दुई कालो सक्लै बाँकी छ, यो पनि सकिनु लाग्यो अब सकिन्छ र पनि दुई कालो।
त्योभन्दा तर अलिक सानो सानो छ नि त। ल
अब बिउ राखिसक्यो
ए हामी बोलिदिनु
त्यो पछि हामी हजुर हो यत्तिको शीतल हो नि त, घाम त हरायो नि त कम्तीमा होइन त्यो चाहिँ दाइ।
ए त्यही त, यतिको भए त भइहाल्थ्यो।
दुई भाइ के गरिदियो? तर मैले यस्तो सुपुते चाहिँ सानोमा के ऊ के गरेँ भनेपछि कुखुरालाई मैले कम्ता पोका पार्थेँ त, तल खण्ड झर त क्याप यार।
कुखुरालाई गर्दैन।
सुप राम्रो यस्तो कुखुरा स्याहार मैले गर्थिनँ। तल प्रतिक्रिया लगेको अझै माउको बच्चाहरू चाहिँ रहेछ नि, 500मा लगेको मैले।
पर्मबाटै काम गरेर र पनि त्यसले पो फस्टिरहन्छ अझै।
तिमीहरूको छैन भुट्टाको पनि पिरै छ
मिठो छ।
रहेछ। त्यो त डलिएको छ आलु त के भयो?
ए मैले पो दलेँ त त्यो दिन। के त्यो सुँगुर पाखा मम्मी?
खोइ पुग्ने छैन, खोर बाँध्ने ठाउँ छैन।
केटीहरूकोमा सुँगुर छ के? त्यो दसैँमा खानु होइन ठिकै हुन्छ क्या।
खोर छैन, खोर बाँध्नु छैन। हात हाल्छु म त भनेको
हाम्रो पनि बनाएको थिएन, बनाउनु पर्छ होला।
खाएन। सर्वधान कसले दिएछ क्या यहाँ?
के गर्दै हो दुई भाइ? कसको गोठ हो दुई हो? राम्रो भयो त। भराइ दुई भाइ यहीँ सुत्ने हो? सुत न, म सुत्छु ल यहाँ, हुन्छ?
ए
ल म सुत्दै। ल अब तिमीहरूले बनाऊ, म चाहिँ यहीँ बस्छु, हुन्छ?
हुन्छ
हुन्छ?
हुन्छ।
ल ल छिटो छिटो। म अनि भरे कसरी निक्लिनु? भन न साथी हो।
ल
भाइ दुईले चाहिँ गोठ बनाएको अरे, दुईजना यहीँ बस्ने अरे हो। ल यहीँ सुत्नु है दुईजना।
हो हुन्छ।
हामी चाहिँ बिउ राख्दैछौँ, एक काल्ला राखिसक्यो, अब अर्को काल्लामा राख्नु भन्छ। फाइनल्ली धानको बिउ राखिसक्यो। अब वस्तु लानु पऱ्यो मम्मी, अब वस्तु लागेर घर गइन्छ, हात खुट्टा धोइन्छ। नयाँ भए अब त्यही हो, भोलि पनि बिहानै उठेर
उता हौ।
पैसा पनि थिएन होला नि।
जोत्नु पर्ने छ। अह
त्यहाँ स्याम्पू निकाल्न म भरे त नुहाउनु।
ए हुन्छ, स्याम्पू छ
ले बाबु यता सुतेको तिनवटा निकाल।
होइन? छ मम्मी,
लुगा धुने साबुन पनि त्यसो भए निकाल एक डल्लो।
पैसा छ भनेको होइन, स्याम्पू चाहिँ अस्ति लिएको छ क्या दाइले, त्यही भएर। खोइ न पैसा छ दिन्न त,
छैन 10 रुपियाँ 30 रुपियाँ मात्रै
केही छोड्नु भएन नि दाइ। हुफर हुफर अनि ल्याउनु न।
छिटो ल्याऊ भन्न भाइलाई।
आयुष
गोरु लिनु जाऊ तिनीहरूले जान्दैन।
कताबाट लाने हो?
पर उकालो जान्छ अनि ठुल्ठुलो नि माथिबाट कुरेको।
ए हुन्छ, यहाँ त धान अलिक पातलो छर्नु भएछ नि त। तिन काल्ला राखिसक्यो, अब हुन्छ
होइन हौ, बन्द जाने हौ।
दाइ।
खोइ माथि जाने बाटो कता?
फेरि
माथिबाट छैन, उताबाट हाल त।
असले भाउजूलाई दन्काइदिन्छु है म अहिले।
ल ठिक है।
स्याउ बाहेक तर गाउँमा चाहिँ सबै नै पाइयो है दाइ, कि के पाउनु भएन?
पाइयो पाइयो सबै। नरिवल पाइएन।
नरिवल अनि खास के भन्छ, क्या बात करते भाइ लोग।
अब अच्छे बात करते हैं।
अच्छे त अच्छे, लेकिन बहुत अच्छे बुरा बुरा अच्छे।
हामी फरक।
अब हामी फाइनली वस्तु बाँधिसक्यो। अब आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यसो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने च्यानललाई गएर अल नोटिफिकेसनमा राखिराख्नु होला। यस्तै यस्तै भिडियो लिएर म उपस्थित हुन्छु। आजलाई यति भन्दै बिदा हुन चाहन्छु।